यो जानेर पालै पालो गरेर यहाँ थोरै बाँकी छ है।
अहिले त हामीलाई त एकदम राम्रो लागेको छ, राम्रै गरिराख्नु भएको छ, राम्रै भनेको होइन। अब विरोधीहरू कति छ, पाइप काटिदिन्छ।
नानी
मात्ताउनु हुँदैन।
श्रम संस्कृति पार्क जाने बाटो आज शनिबार सार्वजनिक बिदाको दिन आज पनि जाम छ। यहाँ देख्न सक्नुहुन्छ ठुलो बसहरू त यो पर चोकमा नै राखिन्छ भने सानो सानोहरू आउन पनि यस्तो कठिनाइ छ है। यो बाटोले गर्दा चाहिँ यहाँ चाहिँ एउटा अब नगर प्रहरीहरू निरन्तर राख्ने हो कि या ट्राफिक प्रहरी होइन, सबैले भन्नुभएको थियो ट्राफिक प्रहरी बस्नुपर्ने बेला आएछ भनेर भन्नुभएको थियो। अब नयाँ वर्षको दिन चाहिँ यहाँ खटाइएको थियो तर अहिले चाहिँ हुनुहुन्न। यस्तो छ। अब यहाँ जाममा हामी कति टाइममा निस्किन्छौँ है। श्रम संस्कृति पार्कमा चाहिँ घुम्न आउनेहरूको सङ्ख्या चाहिँ दैनिकै बढ्दै छ। र अहिले जामकै कारण यहाँ फर्काउँदै हुनुहुन्छ स्कुटी। श्रम संस्कृति पार्क जाने बाटोको पछिल्लो अवस्था।
यस्तोमा
ओहो,
के गर्छ?
पथरीबाट आएको रहेछ गाडी है। अगाडि बढ्दैछौँ हामी पनि, फर्किँदै हुनुहुन्छ। ल यहाँ जाम भएको छ फेरि। ल हेर्नु त, यति टाढा टाढाबाट आउनु भएको छ है। यहाँ रिसाउन पनि थालिसक्नु भयो, धेरै टाइम भयो होला जहाँसम्म मलाई लाग्छ होइन। आफै पनि मिलेर यो जानेर पालै पालो गरेर जानुपर्ने हुन्छ, बाटो सानो छ। ल अगाडि जाँदैछौँ। जेसिबी पनि यहाँ राखिएको रहेछ है।
डोजर
यहाँ बाटो साँघुरोमा होइन, यहाँ रिसाउँदै हुनुहुन्छ। साइडमै राख्नु भएको राख्न त बाटो साँघुरो
यो भित्ता धरायो भने पहिरो झर्छ।
हुन्छ। अब हामी अगाडि जाउँ। ल डोजर जेसिबी होइन, जे भने पनि। यहाँबाट निस्किन कति टाइम लाग्छ है हामीलाई? यहाँ थोरै बाँकी छ, हिँडेर पनि आउँदै हुनुहुन्छ होइन। साइडमा लगाइराख्नु भएको छ गाडी
यतातिर पहिरो अटाल्नेतिर त खोतालेर ठुलो बनायो हुन्छ कि।
लाइनमा। यता चाहिँ खुल्लै छ किनभने ठुलो ठाउँ पनि छ होइन। पार्किङ एरिया पनि बनाउनु भएको छ आफै नै।
कस्तो हिँडेको है।
अहिले भिडभाड देख्न सक्नुहुन्छ, यति भिड छ है। म जाँदैछु। एउटा बगर होइन अहिले पार्कमा परिणत भएको छ र यति धेरैले रुचाइदिनु भएको छ
वा डोजर बिचरी के लाम
सबै।
करेन्ट लाग्छ त्यो। दुईटा धराएको छ ढुङ्गा चाहिँ अलिकति।
यहाँ पनि काम हुँदैछ, ग्याबिङ रिटेनिङ। अहिले चाहिँ पार्क प्रवेश गरिसकेका छौँ हामी। निकै टाइम लाग्यो, अझै पनि लाइनमै छ गाडीहरू भने।
धनीहरूको ठाउँ
अब भने चाहिँ म यहाँबाट जानकारी दिँदै दिँदै अगाडि बढ्नेछु होइन। घुम्न आउनेहरूको पछिल्लो अवस्था नै देखाउनेछु, त्यसपछि यहाँ निर्माण हुँदै गरेको कामहरू पनि जोड्नेछु। ल अब भने चाहिँ म डाइरेक्ट आरा धरानतर्फ लागेँ, यतालाई छोडेर रोज गार्डनतिर पनि हुनुहुन्छ घुम्न आउनेहरू भन्दै यता साइड जाउँ पहिले है। यहाँ चाहिँ वाटर फाउन्टेन नभएको कारणले गर्दा होला होइन, त्यति राम्रो देखिएको छैन कस्तो वाटर फाउन्टेन नहुँदा। तर वाटर फाउन्टेन चाँडोभन्दा चाँडो ल्याउँदै हुनुहुन्छ होला, किनभने घुम्न आउनेहरूको लागि होइन। मोटर बिग्रेको भन्दै हुनुहुन्थ्यो, सायद अब बनी पनि सक्यो होला, पानी पनि निकाल्नु भएको छ, अब राख्ने तयारी होला जहाँसम्म मलाई लाग्छ भन्दै अब चाहिँ अगाडि बढेँ। पानी परेपछि चाहिँ यहाँ पानी है बाटोमा अहिले निरन्तर नै छ, सुकेको छैन। अब हामी पार्कतर्फ प्रवेश गर्दैछौँ। प्रायः जहिले नै भिडभाड हुन्छ है। आज विशेष सार्वजनिक छुट्टीको दिन, आज त झन् कुरै नगरौँ, भिड नै छ होला सायद। अघि बाटोको अवस्था देखाइहालेँ मैले। यो बाटो पनि बन्दैछ, गोर्खा चौतारी टिमले बनाइदिँदै हुनुहुन्छ। प्रवेशद्वार अगाडिको जानकारी दिँदै नमस्कार। तेजेन्द्र गन्धर्व घुम्न आउनेहरूलाई मनोरञ्जन दिँदै हुनुहुन्छ है। यो चाहिँ श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको दृश्य। भिडभाड छ, लाइन लागिराख्नु भएको छ, फर्कँदै हुनुहुन्छ है। घुम्न आउनेहरूलाई चाहिँ है यसरी मनोरञ्जन दिँदै हुनुहुन्छ।
तारा दिदी पस्नु भएन यहाँ?
कतिखेरको? ल यहाँ अगाडिको दृश्य है, यसरी रमाउँदै हुनुहुन्छ। निकै ठुलो टिम आउनु भएको छ है। अगाडि चाहिँ यस्तो राम्रो भएको छ है। आरा धरानसम्म जानेछौँ हामी। ल अहिले चाहिँ टिकट घरको अवस्था होइन, टिकटको मूल्य चाहिँ 5 रुपियाँले वृद्धि भएको पनि मैले जानकारी दिइसकेको छु होइन। र अहिले चाहिँ 20 रुपियाँ रहेको छ टिकटको मूल्य। र यहाँ गीता दिदी हुनुहुन्छ, यहाँ सहयोग गरिराख्नु भएको छ भने यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ है। आरा धरान र नानीहरूको लागेन होइन, ज्येष्ठ नागरिकहरूको लागेन है। यो टिकटमा चाहिँ उहाँहरूलाई चाहिँ छुट छ। त्यसै गरी श्रमदाताहरूको लागि पनि लागेन, तर श्रमदाताहरूले चाहिँ स्वेच्छाले दिनुहुन्छ। ल टिकट चाहिँ यहाँ चेक गरिदिँदै हुनुहुन्छ गीता दिदीले है। ल यहाँ आउँदै हुनुहुन्छ। ल टिकट काउन्टर यता। यहाँ चाहिँ गीता दिदी नमस्कार। आज के छ गीता दिदी?
आज शनिबार एकदम भिडभाड छ, यहाँ बसेर उताबाट पठाउने यताबाट
हजुर।
भ्याइ नभ्याइ
छिराउने
टिकट चेक गर्नु बसेको बसेको
ड्युटी चाहिँ यसो
आज भनेपछि राम्रो छ
राम्रो खुसी लाग्छ। नसोचेको भयो क्या।
है।
अनि यहीँदेखिको हामी ढुङ्गा झर्छ कि भनेर यहाँ दगुर्दै आउने हामी नै है, यता सबै भनेर हामीले होइन डगमर्दै हिँड्थ्यौँ।
हो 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 हो
आज यही ठाउँबाट चाहिँ यस्तो भिडभाड हाम्रो पर्यटक आउनुहुन्छ कि
टिकट काटेर हिँड्नु पर्ने।
हो नि, अहिले चाहिँ टिकट काटेर जानुपर्ने होइन त?
खुसी लाग्छ, गर्व लाग्छ, कस्तो गर्व लाग्छ। भिडम्बा भिडम्बा बाफरे यसो गरेर चेक गरेर
अहिले चेक गरेर होइन पुरै नियमका साथ।
हजुर
र अहिले चाहिँ 5 रुपियाँ बढेको पनि छ होइन त?
हजुर 20 रुपियाँ अहिले 20 रुपियाँ छ, सजिलो पनि भयो।
20 रुपियाँ भएको छ। हो हो।
5 रुपियाँ कहाँबाट ल्याउने होइन, धेरै गाह्रो भइरहेको थियो टिकट काट्नेलाई, अहिले 20 रुपियाँ भएर सजिलो छ। अनि अब यसो सजिलो हुन्छ भने यो झुन्डाउँदै सिटी बजाउँदै
यो सिटी चाहिँ किन?
यो सिटी फुलहरू छुइदिन्छ अनि
त्यसको लागि हो। ल सिटी सहित गीता दिदी बसिराख्नु भएको छ।
यताबाट जाने।
ल हस्, धन्यवाद गीता दिदीलाई भन्दै हामी यहाँ प्रवेश गरौँ। उहाँहरू होइन ड्युटीमा हुनुहुन्छ, भिडभाड हुन्छ, हामीले धेरै कुराकानी गरेनौँ। र यहाँ चाहिँ अब घाम लागेको छैन, घाम लागे तापनि बस्ने ठाउँहरू पनि बनाइदिनु भएको छ होइन। र अझै बन्ने क्रममै छ। र यहाँ चाहिँ यो बनेको यति राम्रो राम्रो होइन प्रतिमाहरूमा चाहिँ रेलिङ लाउनु भएको भए अझ राम्रो हुन्थ्यो। र यसरी अब खुल्लै छ नि त, खुल्लै छोड्दा चाहिँ लामो समय नटिक्ला कि, किनभने सबैले टच गरी नै हाल्नुहुन्छ होइन, छोएर फोटो खिचिहाल्नुहुन्छ। कति कुरा चाहिँ टच गर्ने पनि छ। यो च्याब्रुङ भयो होइन, तर अब किसान यो पुर्खाहरूको प्रतिमाहरू चाहिँ होइन छोयो भने अब धेरै लामो समयसम्म त्यही अवस्थामा चाहिँ रहँदैन नि त। र उहाँको कमेन्टलाई पनि हामीले सम्मान गर्दै अगाडि बढौँ। अहिले चाहिँ फुलले है यति राम्रो भएको छ। यो बाटो बनाइदिनु हुने दाताहरूलाई पनि सम्झिँदै जाउँ र यहाँ घुमेर सहयोग गर्नुहुनेहरूलाई पनि सम्झिनु पर्ने हुन्छ होइन। हामी डेली आए तापनि नयाँ नै लाग्छ हामीलाई भनेपछि उहाँहरू पहिलोचोटि आउँदा झन् यति रमाइलो नयाँ मानेर यहाँ रमाउनुहुन्छ, घुम्नुहुन्छ होइन, एकदमै खुसी लाग्छ। ल अब उहाँहरू डाइरेक्ट आउँदा चाहिँ यो बाटो हुँदै आउनु पर्यो, नत्र चाहिँ भित्र फोटो खिच्दै घुम्दै आउँदा पनि हुन्छ। यो चाहिँ श्रमदान चौतारा, उहिलेको ढाकर भन्दै हुनुहुन्छ, उहिलेकै कुराहरू छ यहाँ। यहाँको पन्यु हरायो भनेर यहाँ रिसाउँदै हुनुहुन्छ है, हराएको छैन, सुल्टो उल्टो पारेर राखिदिनु भएको। यहाँ घुम्न आउनेलाई नै यति धेरै यहाँको माया लाग्छ, चिन्ता लाग्छ भनेपछि होइन, सबैले माया गर्नुभयो भने अवश्य पनि यहाँ चाहिँ केही पनि हराउँदैन, केही पनि मासिँदैन। यो चाहिँ सम्भवै छैन होइन त, हराउने मासिने। अहिले भर्खरै हामीले देख्यौँ, उहाँले यति धेरै चासो राखिराख्नु भएको थियो। अहिले जाँदै हुनुहुन्छ। बाटो खोलेपछि चाहिँ अब यो सिधै नै जानुपर्ने हुन्छ है, यताउता नगरी। अब भने चाहिँ यहाँ अगाडि जाउँ, यहाँ बाटोको काम धमाधम हुँदैछ। यो गोर्खा चौतारी आराधना जाने बाटो अहिले रेलिङमा चाहिँ यो बुट्टा भर्ने काम भनौँ होइन कहाँ सुरु भइरहेछ। रेलिङको डिजाइन मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ भने अहिले यहाँ काम नै सुरु गर्दै हुनुहुन्छ। र अब हामी चाहिँ यहाँबाट जाउँ, घुमेर फर्किँदै हुनुहुन्छ। घामको कुरै नगरौँ है, घाम टन्टलापुर छ र पनि हाँसी खुसी हँसिलो अनुहार सहित घुमेर फर्किँदै हुनुहुन्छ। यहाँ चाहिँ मौलिक चौतारा होइन, चौतारा भन्दा पनि मौलिक घर जस्तो पनि देखिन्छ। यो नजिकै गएर पनि देखाउँ। रेलिङको काम अहिले यसरी भइरहेछ है। अब चाहिँ म यहाँको जानकारी दिँदै अगाडि बढेँ।
अहिले सुरु गर्दै हुनुहुन्छ। यो बनिसकेपछि कस्तो हुन्छ होइन, म फेरि जोड्ने नै छु भन्दै अगाडि जाउँ। घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू है। नयाँ नयाँ अनुहार है। यो बाटो बनेपछि झन् धेरै सहज भएको छ। यसरी ढेप्सिनुहुन्छ है नानीहरू, ठुलो मान्छेहरू, त्यही भएर अलिक बलियो बनाउनु पर्छ है भन्नुको कारण चाहिँ यही हो। ल निकै ठुलो टिम अहिले।
दीर्घकालीन पार्क हो नि फेरि त्यो सोचेर बनाएको।
ए ए ए लडिन्छ। ल खाली हुँदा चाहिँ यस्तो छ है। गोर्खा चौतारी आइपुगेको छु। गोर्खा चौतारीमा चाहिँ तीव्र गतिमा काम भइरहेको छ। अब उद्घाटनको मिति पनि नजिकिँदैछ। यहाँसम्म लाउनु भएको रहेछ यो रेलिङ चाहिँ भने अहिले बुट्टा भर्ने काम चाहिँ हुँदैछ। ल यो चाहिँ बाटो तयार हुँदैछ। घामको कुरै नगरौँ है। ल यता तल नै जान्छु म, निकै भयो यता नगएको आरा धरान होइन। आज आरा धरानै म गएर त्यहाँको अवस्था पनि देखाउने छु। वाउ है, ल हेर्नु त आरा धरानमा फुलेको फुल, चिटेकाको रङ्गीचङ्गी। अहिले चाहिँ फर्किने बाटो पनि यतै नै भइरहेको छ, किनभने अब ल सरी। ल यता पनि छ है बस्ने ठाउँहरू। यता सिटी फुक्दै हुनुहुन्छ, भिडभाड छ है। ल माछा हेर्दै हुनुहुन्छ नानीहरू। नगर प्रहरी यहाँ दाइ भाइको हुनुहुन्छ है। र यहाँ चाहिँ दादाले लगाइदिनु भएको माछा है, निकै ठुल्ठुलो भएको छ। सबैभन्दा सुरुमा ल्याएको यो सोलु दुधकुण्ड पोखरी, सोलुको दाता हुनुहुन्छ र सोलु दुधकुण्ड पोखरी नाम चेन्ज भएको छ भने माछाको कुरै नगरौँ है। यहाँ कमल फुल पनि रोप्नु चाहिँ रोप्नु भएको थियो, कमल फुल भएन। आज सबै यसरी रमाउनुहुन्छ यहाँ। यहाँ माथिल्लोपट्टि पनि देखाउँ आरा धरान है। गर्मी छ है, गर्मी भएर आराम गर्ने ठाउँ पनि छ। यहाँ टार्जन दाइ हुनुहुँदो रहेछ, टार्जन दाइ आउँदै हुनुहुन्छ। नानीहरू है जति नै हेरे तापनि होइन छुनु हुँदैन भन्ने नै हो। यहाँ यो यति ठुलो ढुङ्गा छ यहाँ, त्यो ढुङ्गामा चाहिँ चढेर होइन नानीहरू दुःख दिनुहुन्छ भन्नुहुन्छ। नमस्कार दाजु, आज भिडभाडले गर्दा होइन यहाँ दाइलाई गाह्रो छ, यता हेर्ने उता हेर्ने। धेरैभन्दा धेरै चाहिँ नानीहरूसँगै आउनुहुन्छ है, नानीहरूसँग आउँदाखेरि होइन। ल हेर्नु त होइन, ल कडा छन् नानीहरू पनि है। यो माथि ढुङ्गामा चढेर चिप्लेर उतापट्टि झर्नुहुन्छ। आरा धरान भिडभाड छ, घुम्न आउनेको भिडभाड, नानीहरूसँग आउँदा होइन गाह्रो, जबरजस्ती। अब भने चाहिँ म अगाडि बढेँ है, यहाँ देखाउँदै देखाउँदै जाउँ।
कस्तो साह्रो कुद्नुभयो उचालेर।
ल यहाँ टार्जन दाइलाई कन्ट्रोल गर्न गाह्रो भइरहेछ, त्यहाँ माथि बसेर फोटो खिच्नु हुँदैन है।
हो क्या माथि अनि त्यो खाँदै होइन नि, यसरी बस्नु नि यसरी
नानीहरू यता तलतिर पनि हेरौँ, टार्जन दाइलाई गाह्रो भइरहेछ है। यहाँ म हेरिरहेछु है, देखाइ पनि रहेछु। पानी चाहिँ छुनु हुँदैन है भन्दै हुनुहुन्छ है नानी।
यसरी बसेर हेर्नु है, माथि चढ्नु हुँदैन, लडिन्छ यहाँमा लड्यो भने गयो त फेरि।
ल यता टिकटक बनाउँदै हुनुहुन्छ है।
घरि खोला छिर्छ घरि नाला छिरिदिन्छ।
निकै ठुलो ठाउँ छ है। यहाँ टार्जन दाइलाई हम्मे हम्मे नै भइरहेछ, विशेष गरी नानीहरूसँग गाह्रो है। नानीहरूलाई हेरिराख्न पनि नसकिने, उहाँहरूलाई छोडेर घुम्न थाल्दाखेरि बिगार गरी नै हाल्नुहुन्छ है।
सही गर्नु, सही गर्दाखेरि हुन्छ, हुँदैन। भुजा चाहिँ अरू केही दिनु हुँदैन, त्यो दाना हुन्छ
टार्जन दाइले बुझाउँदै हुनुहुन्छ
भुजा दिनुहुन्छ होला भने फोटो खिचिदिनु भयो मेरो त।
यत्रो हुन्छ। अब एकैचोटि बेलुका जाने बेला दिनुपर्छ यो, दिनमा तिन टाइम दिनुपर्छ।
टाइम टेबलमा होइन। यहाँ टार्जन दाइले हेरिराख्नु भएको छ
अनि यसलाई चाहिँ जतिखेर पायो त्यतिखेर दिनु नि हुँदैन, मर्छ फेरि, भुँडी फुटेर मर्छ यो।
भुँडी फुटेर होइन,
धेर भयो भने त म
हजुर, भुजा सुजा अरू चिजहरू केही बिस्कुटहरू केही हालिदिनु हुँदैन क्या, त्यो हाल्ने चिजै होइन। यसको सिर्फ दाना मात्रै हो, तिन टाइम दाना खान्छ यिनीहरूले।
त्यही भएर नछुटै हेर्नु पर्यो है दाइ।
हजुर
माया गरेर कतिले त हालिदिनुहुन्छ क्या बिस्कुट भुजा।
माया गरेर हालिदिन्छ, खान्छ भनेर हालिदिन्छ,
होइन, त्यो कता कता खोला पोखरीहरूमा त हालिदिन्छ नि त।
हो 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 हो,
तर यहाँ चाहिँ यसलाई चाहिँ दिनु भएन। यो
यहाँकोलाई चाहिँ दाना नै दिइराख्नु भएको छ।
बस्यो
धरान कतिबाट आउनुभयो?
धरान 15बाट।
धरान 15बाट है।
हजुर
ल तपाईँको परिचय पनि भनिदिनु न, तपाईँको नाम?
हजुर, मेरो नाम रनमाया गुरुङ, धरान 15, पुष्पलाल मार्ग।
हजुर, गुरुङ। ए ल, आज भन्दा पनि आइराख्नुहुन्छ होला
हामी त दिनदिनै जस्तो। अहिले उहाँ रातो कुर्ता लाउने मेरो सम्धेनी उता पश्चिमबाट आउनुभयो कि, अनि फेरि उहाँलाई लिएर आएको।
आइरहनु हुन्छ।
सम्धिनीसँग?
टाढाबाट मेरो आफ्नो मान्छे आउँछ नि, आउँछु लिएर।
अहिले घुमाउने ठाउँ राम्रो भएको छ है,
हजुर, घुम्ने ठाउँ राम्रै भएको छ, अनि आइरहेको छौँ हामी। श्रमदानमा नि आएको, उता बगरकोटको ट्याङ्कीहरू ढलाइ गर्दा पनि गएको म बुढी मान्छे। यता यो पाइप तान्नेमा चाहिँ आइनँ, बरु खाजा नास्ता पानी उयोहरू ल्याइदिएँ।
सकिएन होइन?
सकिनँ म, घुँडा दुख्छ कि, त्यो पाइप तानेर हिँड्न चाहिँ सकिनँ, त्यो भएको कुरा गर्नुपर्छ।
हजुर, हो हो, सक्ने ठाउँमा चाहिँ जहाँ पनि आउनु भएको छ। र कस्तो भयो पछिल्लो समय धरान होइन, धरानको अभियानहरू, धरान ठाउँ भनौँ न
ठाउँ अब अहिले त हामीलाई त एकदम राम्रो लागेको छ, राम्रै गरिराख्नु भएको छ, राम्रै भनेको होइन। अब विरोधीहरू कति छ, पाइप काटिदिन्छ, आगो लगाइदिन्छ, के गर्नु, हामीलाई त एकदम राम्रै लागिरहेको छ।
है। अहिलेको काम धराने जनतालाई चाहिँ चित्त बुझेको छ, तर
हामीलाई त बुझेको छ। अब धराने जनता भनेर नि अरू सबैलाई बुझेको छ, बुझिनँ होइन, हामीलाई चाहिँ बुझेको छ है म्याम।
हो हो, अहिले अब जति पनि श्रमदानमा आउनु भएको छ उहाँहरू त चित्त बुझेरै आउनु भएको हो नि त।
चित्त बुझेरै आउनुहुन्छ अनि कति अब एक दिन नबिरै आउनु भएको छ कति त।
हो हो, निरन्तर होइन।
म त कहिले कता बस्छु, कहिले दमकतिर पनि बस्छु, कहिले यता बस्छु गर्दा कहिले काहीँ आउँछु। अहिले सजिलो सजिलोमा यसो हुँदा मेरो भाइहरू हप्तै शनिबार शनिबार हप्तै आउँछन् सबै। ऊ यो झोला बोक्ने क्या टोपी लाउने मेरो बुहारी हो, त्यो बुहारी चाहिँ आयो पाइप तान्नु 2 3 फेरो बुहारी चाहिँ आयो।
एहे, भनेपछि परिवारै।
बुहारी चाहिँ आयो तान्नलाई, म चाहिँ तान्न सक्दिनँ है भनेर पाइपमा चाहिँ आइनँ भएको कुरा।
हो हो, आफूले सक्ने गर्ने हो होइन।
के गर्नु, सक्ने चाहिँ गर्नु पर्यो, नसक्ने त कसरी गर्नु भयो। तर
अहिले अब जस्तै पाहुनाहरू आउँदाखेरि पहिले चाहिँ कता लानुहुन्थ्यो, अहिले त अब होइन।
अब पहिले त कता न कता यसो कहाँ लानु र ठाउँै खासै थिएन घुम्ने।
हो,
अहिले त टाढाबाट आयो भने नि, कतैबाट पाहुनाहरू आयो भने नि धरानको मेयरले बनाएकोमा जाउँ न हौ भन्छ।
ए डाइरेक्ट उहाँहरूले
उहाँहरूले नै भन्नुहुन्छ जाउँ न त्यता घुम्नु भन्छ, अनि ल जाउँ त भनेर ल्यायो।
आफूले श्रमदान गरेको ठाउँ होइन, झन् खुसी खुसी।
अस्ति मसन्तको दिन 1 गते त अति भिड हुन्छ होला भनेर हामी मसन्तको दिन त माथि सुरु टुप्पासम्म गएर आएको।
ए पदमार्ग।
हिँड्दै हिँड्दै गएर नि अनि यता यो माथि बुद्धको भएकोतिर यो सबै घुमेर गएको।
एकै ठाउँमा यति धेरै कुराहरू अटाउनु भएको छ होइन?
हजुर
र अब अहिले पछिल्लो समय टिकटहरू चाहिँ के लाग्छ? अब श्रमदानमा पनि आउनुहुन्छ, श्रमदाता पनि हो तपाईँ होइन?
हजुर हजुर, कार्डै छ हाम्रो श्रमदानको, तर हामी कार्ड देखाइरहन्न, त्यसलाई आफै 10-15 रुपियाँ तिर्ने, टिकट काट्ने आउने
है, टिकटको मूल्यहरू? ए, श्रमदाताको कार्ड पनि छ, तर त्यो देखाएर आउनुहुन्न तपाईँ?
छ हाम्रो छ। के देखाइरहनु भने बरु त्यो सहयोग पनि हुन्छ, त्यो 10 रुपियाँ 15 रुपियाँ, अस्ति अस्ति 10 रुपियाँ थियो, अहिले 15 रुपियाँ छ, त्यति यसो तिर्यो आयो, सहयोग हुन्छ नि।
हो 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 है, हो हो, सहयोगको रूप हो होइन?
सहयोगको रूपमा छ हाम्रो, हामी सासु बुहारीकै कार्ड छ।
ए श्रमदाता होइन त?
हजुर हजुर
नियमित श्रमदाताले पाउने हो नि त त्यो त।
अँ अँ
र जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई अहिले हामी आरा धरानमा छौँ, के भन्नुहुन्छ?
होइन, अब यहाँ अब हाम्रो धरानमा होइन घुम्ने ठाउँ छ। पहिला जङ्गल खोलामा भिर बाँदर भालु बाघ चितुवा के के हिँड्थ्यो नि होइन, त्यस्तो थियो। अहिले हाम्रो मेयरले यस्तो बनाइदिनु भएको छ, सबैजना घुम्न आइदिनु, देश विदेशबाट सहयोग गर्नुभएको छ सबैजनाले, राम्रै लागेको छ हामीलाई चाहिँ होइन। के भन्नु र अब त्यति भन्नु होला, बोल्नु त जान्दिनँ है म्याम म त, यसो अलिअलि।
हस्, धन्यवाद। हस्, धन्यवाद। ल, अहिले भर्खर यहाँ घुम्न आउनुहुने उहाँ श्रमदाता पनि हुनुहुँदो रहेछ होइन, उहाँसँग कुराकानी गरेँ। ल, अहिले चाहिँ भाइ आइसक्नु भएको छ, नानीहरूसँग चाहिँ धेरै गाह्रो है, भित्र पसेर हेर्नु न यस्तो रमाइलो गरिहाल्नुहुन्छ। भिडभाड छ, अब दुईजना हुनुहुन्छ, दुईजनाले त हेरिहाल्नुहुन्छ। र म चाहिँ यहाँबाट माथि गएर देखाउने छु है। यहाँ चाहिँ बस्ने सँगै दुबोहरू होइन बढ्दैछन्। भित्तामा चाहिँ मेयर हर्क साम्पाङको नाम पनि बढ्दैछ, राम्रो देखिँदैछ। निकै पछि नै आएँ म पनि यहाँ। र अहिले यहाँ धारा होइन, धारा चाहिँ फिल्टर सहितको धारा हो, उहाँको सिन्डो है, सबैले बुझ्ने भाषामा देखाउँदै देखाउँदै अगाडि बढौँ। यहाँ चाहिँ भिडियो टिकटक बनाउने ठाउँ भनेर भन्नुभएको थियो, त्यही अनुसार नै भइरहेछ। रोजन दाईलाई सम्झिन्छु। यो बाटो हुँदै नै जानुपर्ने चाहिँ हो, तर अहिले चाहिँ निर्माण काम भइरहेको कारणले गर्दा अहिले बन्द छ। र यहाँ चाहिँ यसरी धमाधम बनाउँदै हुनुहुन्छ बाटो, त्यही भएर बन्द छ। अहिले सोलिङको काम गर्दै हुनुहुँदो रहेछ है। ल, अहिले चाहिँ म माथिबाट आएर यहाँ आरा धरानको दृश्य देखाउँदैछु तपाईँहरूलाई। भिडभाड छ, आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ होइन, यस्तो छ। र आज चाहिँ विशेष गरी श्रम संस्कृति पार्क आउने बाटो होइन, बाटो जाम दैनिकै बढ्दैछ। अब त्यसलाई कसरी समाधान गर्ने हो नगरबाट होइन, त्योसँगै घुम्न आउनेहरूको भिडभाड, उहाँहरू रमाउनु भएको र घुम्न आउनेहरूको विचारसँगै आरा धरान आएर यहाँको माछाको अवस्था, आरा धरानको पछिल्लो अवस्था बारे जानकारी दिएँ। र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। तपाईँलाई लागेको प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हस् त, नमस्कार।